अथवा तपाईँ प्रधानमन्त्री भएर नेपालको मुहार फेर्छु भन्ने सपना देख्नु भएको छ भने नेभर। यो कुरा लेखेर राख्नुहोस्, नेपालमा भगवान्लाई नै प्रधानमन्त्री बनाएर पठायो भने पनि नेपालको अवस्था अझै यस्तै नै हो। तपाईँहरू लेखेर राख्नुहोस्, यहाँ 95% भ्रष्टाचार कर्मचारीले गरेको हुन्छ। तपाईँलाई टोटल भ्रष्टाचारको 1% मात्रै नेताको घरमा पुग्ने हो। यो भ्रष्टाचार विरोधी आन्दोलनकारीले ब्युरोक्रेसीलाई चाहिँ किन टार्गेट गर्दैन कहिले पनि? योजना बुनिसकेका हुन्छ, यति धेरै एक्सपर्टहरू हुन्छ, भ्रष्टाचार कसरी गर्ने भन्ने विषयमा यहाँ पिएचडी गर्ने नेपालमा लाखौँ यो दलालीहरूले, लाखौँ बिचौलिया र लाखौँ कर्मचारीले पिएचडी नै गर्छ। अहिले 20औँ वर्ष कुर्नु, अझै 25औँ वर्ष कुर्नु, 50औँ वर्ष कुर्नु, मान्छेको मेन्टालिटी चेन्ज नभइजेलसम्म, कर्मचारी नसुध्रिजेलसम्म, नेपालको ब्युरोक्रेट्स नसुध्रिकन केही पनि हुनेवाला छैन। लेखेर राख्नु, तपाईँले 20 वर्षपछि पनि यो भिडियो ओपन गरेर राख्नु। हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई भ्रष्टाचार सम्बन्धी जेनजीहरूले ठुलो आन्दोलन गरे र धेरै धनजनको क्षति भयो, पचासौँ खर्बको सम्पत्ति र लगभग 75 जनाको मृत्यु भइसकेको छ र हजारौँ घाइते हुनुहुन्छ। तर यो भ्रष्टाचारको मेन चुरो पोइन्ट अथवा भ्रष्टाचार चाहिँ कहाँ हुन्छ र यो भ्रष्टाचार कसरी हुन्छ भन्ने विषयमा सानो भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। यो त्यही भएर यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो भ्रष्टाचार भनेको चाहिँ धेरै आन्दोलन भए, राणाकालमा पनि भ्रष्टाचार हुन्थ्यो, पञ्चायतकालमा पनि हुन्थ्यो, पछि 46 सालदेखि पछाडि त झन् धेरै नै भ्रष्टाचार हुन थाल्यो र 62 63देखि त यति धेरै भ्रष्टाचार मौलाएर गएको छ, प्रत्येक पाइला पाइलामा भ्रष्टाचार भएको छ। तर यो भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई त्यति थाहा छैन। यो चाहिँ अलिकति स्टेक होल्डर, अलिक माथिल्लो लेभलको कर्मचारीदेखि लिएर अथवा अलिकति राजनीतिकमा पहुँच राख्ने मान्छेहरूलाई थाहा छ यो भ्रष्टाचार यहाँदेखि हुन्छ भनेर, तर कसैले पनि भन्नुहुन्न। सबै नेपाली नबुझेको कुरा चाहिँ के हो भने सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ नेपालमा ब्युरोक्रेसीले गर्छ अथवा ब्युरोक्रेट्सहरूले गर्नुहुन्छ। तपाईँहरूलाई त्यो पत्यार लाग्दैन होला। र सरकारबाट सञ्चालित भनौँ न यो संस्थानहरू छ, सबैभन्दा धेरै भ्रष्टाचार हुनेमा यो संस्थानहरू पनि आउँछ, जस्तै विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्तै अन्य धेरै नाफामा गएको संस्थानहरू पनि अत्याधिक भ्रष्टाचार छ। भ्रष्टाचार सम्बन्धी आन्दोलन भए पनि यति धेरै नेताको घर जल्यो होइन, व्यापारीको घर जल्यो, तर धेरै मान्छेलाई थाहा नपाएको के हो भने यहाँ सुरुदेखि अन्त्य नै भ्रष्टाचारको अन्त्य नै ब्युरोक्रेट्सले हुन्छ। यसपटकको जुन रिभोल्युसनमा मेरो सबैभन्दा ठुलो इच्छा अथवा माग चाहिँ के थियो भने एउटा ब्युरोक्रेट्सको तल पियनदेखि माथि मुख्य सचिवसम्म हटाएर नयाँ ल्यायो भने मात्रै नेपालमा भ्रष्टाचारको केही न केही निर्मूल अथवा केही न केही कम हुन्छ भन्ने चाहिँ मेरो विश्वास भन्दा पनि यो रियालिटी हो। कसरी भन्नुहुन्छ भने एउटा मन्त्रीलाई भ्रष्टाचार कसरी गर्ने, कहाँदेखि कमिसन खाने, कस्तो आउँछ, कसरी कमिसन आउँछ भन्ने कुरा अलिकति पनि थाहा हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, यो सबै कुरा सिकाउने कर्मचारीले। तपाईँ याद गर्नुहोस्, नेपालमा निजामती कर्मचारी अथवा ब्युरोक्रेसी भनेको लगभग 1.5 लाखभन्दा माथि छ। उहाँहरूको पियन लेभलदेखिको मुख्य सचिव लेभलसम्मको प्रत्येकले 1-1 लाख मात्रै भ्रष्टाचार गर्यो भने पनि 1.5 खरबभन्दा ज्यादा वार्षिक भ्रष्टाचार छ। तर यहाँ हामीले नबुझेको कुरा के छ भने नीति नियम बनाउने नेता हो, उनीहरूले नै भ्रष्टाचार गर्छ अनि उनीहरूलाई नै ताक्नुपर्छ भन्ने कुरा एउटा आफ्नो ठाउँमा ठिकै छ होइन। तर कस्तो हुन्छ भने हाम्रो ऐन संविधान कानुनमा त भ्रष्टाचार गर्नुहुन्छ भन्ने त लेखेको त छैन, तर कसरी हुन्छ भने तपाईँ मानिलियो मन्त्री हुनुभयो भने तपाईँ थाहै नपाई तपाईँको टेबलमा पैसा आइपुग्छ। अब पैसा देखेपछि त महादेव पनि तीन नेत्र भन्छ होइन, तपाईँहरू सबैले बुझ्नु भएको छ। यहाँ भ्रष्टाचार कसरी गर्ने, कमिसन कसरी खाने भन्ने कुरा पियनदेखि माथि मुख्य सचिवहरूले नै सिकाउने हो, नत्र उहाँहरूलाई केही पनि थाहा हुँदैन कहाँदेखि कमिसन आउँछ, के हुन्छ, कसरी खाने, के गर्ने। त्यही भएर म के भन्छु भने साँच्चै नै नेपाललाई रूपान्तरण गर्ने हो, भ्रष्टाचार निवारण गर्ने हो र नयाँ नेपाल बनाउने र अलि देशलाई गतिशील बनाएर छिटै डेभलप बनाउने हो भने सबैभन्दा पहिला हामीले ब्युरोक्रेसी अथवा निजामती कर्मचारीलाई चाहिँ सबैभन्दा छाट्नु अथवा निजामती कर्मचारीलाई त पियनदेखि मुख्य सचिवलाई रिटायरमेन्ट दिएर त्यहाँदेखि नयाँ जो अहिले नयाँ सोचको मान्छेहरू हुनुहुन्छ, नयाँ सोचको सोच बोकेर विचार बोकेर आउनु भएको छ, अलिकति त्यसबाट चाहिँ भ्रष्टाचार कटअप हुन्छ नै। तपाईँहरू लेखेर राख्नुहोस्, यहाँ 95% भ्रष्टाचार कर्मचारीले गरेको हुन्छ। तपाईँलाई टोटल भ्रष्टाचारको 1% मात्रै नेताको घरमा पुग्ने हो, 1% भ्रष्टाचार मात्रै। तपाईँ आफै विचार गर्नुहोस्, अरू 99% भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ? तपाईँले गएर एउटा सानो कागज बनाउनु भयो भने त यो यातायातमा सानो बिग्रेर बनाउनु पर्यो भने हुँदैन भन्छ, उसलाई 5000 दियो भने चाहिँ अनि भरै घरमै ल्याइदिन्छ। भनेपछि यहीँदेखि उदाहरण हुन्छ कि अहिलेको सबैभन्दा ज्यादा भ्रष्टाचार हुने भनेको भन्सार, आन्तरिक राजस्व, अनि यता यातायात, अनि यो यस्तो यो यातायातमा चाहिँ एकदमै ज्यादा भ्रष्टाचार छ। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, गएर गर्न सक्नुहुन्छ। त्यो हुनाले यो भ्रष्टाचार विरोधी आन्दोलनकारीले ब्युरोक्रेसीलाई चाहिँ किन टार्गेट गर्दैन कहिले पनि? मेरो यो माग अथवा मेरो भनाइ के हो भने तपाईँले ब्युरोक्रेसीलाई सुधार्नु भयो भने नेपालमा 95% भ्रष्टाचार निर्मूल हुन्छ। बाँकी 5% त संसारको डेभलपमेन्ट कन्ट्रीहरूमा पनि हुन्छ नै, काहीँ न काहीँ थोरै थोरै कमिसनको खेल हुन्छ नै होइन। नेपालमा त 100मा 100% कमिसनको खेल, सानो कुरा गर्दा पनि कमिसन, सानो काम गर्दा पनि भ्रष्टाचार। एउटा सानो योजना आयो भने कसरी भ्रष्टाचार गर्ने भनेर योजना बुनिसकेका हुन्छ। यति धेरै एक्सपर्टहरू हुन्छ भ्रष्टाचार कसरी गर्ने भन्ने विषयमा। यहाँ पिएचडी गर्ने नेपालमा लाखौँ यो दलालीहरूले, लाखौँ बिचौलिया र लाखौँ कर्मचारीले पिएचडी नै गर्छ। अब एउटा नयाँ कुरा के आएको छ भने जस्ट उदाहरणको लागि दैलेखमा पेट्रोलियम पम्प भेट्यो, यसलाई अब के पो अरे व्यावसायिक रूपमा उत्खनन गर्ने सरकारको एउटा कार्ययोजना छ। यहाँ तपाईँलाई यति भइसकेको छ, 1000 1500 होइन, लगभग पचासौँ हजारले यहाँ कसरी चाहिँ अब यो तेल उत्खनन गर्दा कमिसन खाने, कसरी चाहिँ भ्रष्टाचार गर्ने, कुन वेबाट यो जाँदैछ र कुन वेबाट हामीले ट्याकल गर्ने भन्ने कुरा चाहिँ आइसकेको छ। हेर्नुहोस् है, यस्तो हुन्छ। तपाईँले केही योजना सुरु हुनुभन्दा अगाडि योजना पर्ने कहिले हो कहिले होइन, कहिलेदेखि सुरु हुने, तर त्यहाँ बिचौलिया प्लस कर्मचारी होइन, कर्मचारी सोधेर कुन वेबाट हुन्छ भनेर अनि बिचौलिया प्लस कर्मचारी ब्युरोक्रेट्सहरूले चाहिँ उनीहरूले पहिला प्लानिङ बनाइसकेको हुन्छ कि भ्रष्टाचार यसरी गर्न सकिन्छ, कमिसन यसरी खान सकिन्छ। त्यही हुनाले अब 2007 साल अगाडिदेखिको जुन अब प्रजातन्त्रको लागि आन्दोलन प्लस भ्रष्टाचार विरोधी आन्दोलनहरू भए, मलाई दुःख लागेको कुरा चाहिँ भ्रष्टाचारको मेन जड चाहिँ कहाँ छ भनेर चाहिँ पत्ता नलाउनु नै यो आन्दोलनको, प्रत्येक आन्दोलनको असफलता हो जस्तो लाग्छ। यसरी पनि त्यही सामाजिक सञ्जालको प्रतिबन्ध र अनि भ्रष्टाचार निवारण भन्ने मूल नाराका साथ सुरु भएको जेनजीको आन्दोलन एक हदसम्म थोरै भने सक्सेस त भयो, त्यो सत्ताच्युत, ओलीलाई सत्ताच्युत गर्न चाहिँ सक्यो, तर यसको मूल मुद्दामा चाहिँ यिनीहरू कहिले पुग्न सकेन। अब कुलमान मन्त्री भएर के हुन्छ? कुलमानको मुनिको कर्मचारीले कमिसन खाँदैन कुलमान आउनु बित्तिकै? तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई अर्को के पो अरे अर्याल गृहमन्त्री भएर के भयो, उसको प्रहरीहरूले भ्रष्टाचार गर्दैन? त्यही भएर के भन्छु भने, म चाहिँ के भन्छु भने, के बुझ्नुपर्छ हामी सम्पूर्ण नेपालीले के बुझ्नुपर्छ भने भ्रष्टाचार भनेको चाहिँ आन्दोलन गर्ने हो, तर के को लागि आन्दोलन गर्ने र त्यो पोइन्ट कहाँ छ, हामीले कसरी त्यसलाई समाधान गर्ने, कसरी त्यहाँबाट निस्किन सक्ने भन्ने कुरा पनि पहिला सबै स्टडी गरेर अध्ययन गरेर मात्रै आन्दोलन गरेर अनि सक्सेस भयो भने मात्रै त्यो कुराले उपलब्धि हुन्छ भन्ने कुरा मेरो भनाइ हो। तपाईँले केपी ओलीले भ्रष्टाचार गर्यो होला, शेरबहादुरले भ्रष्टाचार गर्यो होला, कति गर्यो होला, तर तपाईँले हिडन भ्रष्टाचारहरू कति छ आफै विचार गर्नु त। तपाईँले प्रत्येक कर्मचारीको घरमा हेर्नु, प्रत्येक निजामती कर्मचारीको घरमा उसको स्ट्यान्डर्ड भनेको खाना बस्न पनि पुग्दैन। काठमाडौँमा बस्नेले निजामती कर्मचारीको अधिकृत स्तरको कर्मचारीको खाना बस्न पनि पुग्दैन। हाम्रो साधारण मान्छेको 60,000 खर्च छ पर मन्थ भने उनीहरूको 40-45 हजार हुन्छ। कहाँदेखि आउँछ त पैसा? कसरी उनीहरूले त्यत्रो मेन्टेन गरेर बसेको छ? कसरी गाडी चढाएको छ? कसरी छोराछोरीलाई पचासौँ हजार फी तिरेर स्कुल पढाइरहेको छ? त्यही भएर म के भन्छु भने यो रिभोल्युसन हो। रिभोल्युसन भनेको चाहिँ जे गर्दा नि हुन्छ, आन्दोलनकारीको माग जसरी पनि पुरा गर्न भनेको चाहिँ संविधान चाहिँदैन के। संविधान अनुसार त केपीलाई फालेको त होइन होला। संविधान अनुसार अहिले भएको सुशील कार्की प्रधानमन्त्री पनि साँच्चै भन्ने भएको होइन। संविधानमा त संसद विघटन गर्ने अधिकारै छैन। अधिकार हुनु भने त योभन्दा पहिला अगाडि केपीले दुईपटक गर्दाखेरि दुईपट्टि सर्वोच्चले उल्टाइदियो। यो आन्दोलन भन्ने संविधान अनुसार चल्ने होइन नि त। यो सम्पूर्ण संविधानको जुन अवरोध गर्ने, यो आन्दोलनको मर्म र भावना अवरोध गर्ने धाराहरू छ, त्यो सबलाई खारेज गरेर गर्नुपर्ने हो। यस्तो रिभोल्युसनमा मात्रै फेरि यो सम्भव छ। तपाईँले संवैधानिक तरिकाले गयो भने त दुई तिहाई मत पुर्याउनुपर्छ। दुई तिहाई मत पुर्याउँदा पनि अब यो कर्मचारीलाई यसरी निकाल्ने भन्ने कुरा हुँदैन, त्यो संविधानमा पनि छैन। तर आन्दोलन गर्दाखेरि, क्रान्ति गर्दाखेरि, क्रान्ति सक्सेस हुँदाखेरि सबै कुरा फेर्नुपर्छ। यसरी भ्रष्टाचार निवारणकै लागि आन्दोलन गरे भने चाहिँ केपी ओलीले सत्ताच्युत गरेर सम्पूर्ण नेपाललाई शून्य त भएकै थियो, अझ कर्मचारी पनि शून्य बनाइदिएर त्यहाँदेखि सुरुदेखि गरेको भए चाहिँ केही न केही भ्रष्टाचार निर्माण हुन्थ्यो भन्ने मेरो अभिमत हो र यो वास्तविकता पनि हो। तपाईँ नि बुझ्नु होला भ्रष्टाचार कहाँदेखि भइरहेछ मेन है। मैले केपी ओली, शेरबहादुर प्रचण्डलाई चोख्याउनु खोजेको होइन यसको अर्थ, तर के चाहिँ हो भने मेनली कहाँदेखि इस्यु भएको छ। तपाईँले एकजनाले 10,000 गऱ्यो र अनि प्रत्येक 20,000ले चाहिँ एक एक हजार गऱ्यो भने त त्यो 20,000ले जनसङ्ख्याले गरेको भ्रष्टाचारै धेरै हुन्छ। भन्नुको अर्थ केपी ओलीले 1 अरब गऱ्यो भने यहाँ प्रत्येक 1.5 लाख कर्मचारीले एक एक लाख गऱ्यो भने पनि खरब पुग्छ, 1.5 खरब जति पुग्छ। त्यो अनुपातमा के गर्ने भने हामीले भ्रष्टाचार चाहिँ तल ग्राउन्ड लेभलदेखि अन्त्य गर्नको लागि चाहिँ सबैभन्दा प्रमुख विषय मैले पटक पटक भनेको चाहिँ कर्मचारी पुरै सुध्रिनु पर्यो या त सम्पूर्णलाई अपदस्थ गरेर बर्खास्त गरेर नयाँ कर्मचारीहरू भर्ना गर्नु नै भ्रष्टाचारको मेन जरा उखेल्ने चाहिँ माध्यम हो। तपाईँले नेतालाई उखेलेर भ्रष्टाचार उखेल्छु भने दिवा सपना हो। तपाईँले 20औं वर्ष कुर्नु, अझै 25औं वर्ष कुर्नु, 50औं वर्ष कुर्नु, मान्छेको मेन्टालिटी चेन्ज नभइजेलसम्म, कर्मचारी नसुध्रिजेलसम्म, नेपालको ब्युरोक्रेट्स नसुध्रिकन केही पनि हुनेवाला छैन। लेखेर राख्नु, तपाईँले 20 वर्षपछि पनि यो भिडियो ओपन गरेर राख्नु, लेखेर राख्दा हुन्छ। र अर्को कुरो, नेपालमा कसरी यो भ्रष्टाचार बढी मौलाइरहेछ, कमिसन आइरहेछ भन्ने कुरा त अब सर्वविदितै छ होइन। सम्पूर्ण जनताले थाहा नभए पनि मेन त्यो ठाउँमा बस्ने मान्छेलाई थाहा नै छ। अर्को कुरा रह्यो जेनजीहरूको आन्दोलनको उपलब्धि पनिमा पनि सानो कुरा बोल्नुपर्ने भयो। अब उपलब्धि के भयो त? अब 28 वर्षभन्दा मुनिको युवाहरूले अथवा किशोर अवस्थाको बच्चाहरूले आन्दोलन गरेर परिवर्तन ल्यायौँ भन्छ, प्रधानमन्त्री बनाएको छ। 70 वर्षभन्दा 75 वर्षभन्दा माथिको बुढी मान्छेले त हिँड्नु पनि सक्दैन। कम्तीमा केपी ओलीले त हिँड्नु सक्छ ठङ ठङ, उसले त हिँड्नलाई पनि खुट्टा उचाल्न पनि 1 मिनट लाग्छ। त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनुको लागि तपाईँहरूको आन्दोलनले पचासौँ खर्बको नोक्सान प्लस 75 जनाभन्दा ज्यादाको ज्यान गइसकेको छ, शहादत प्राप्त गरिसक्नु भएको छ र हजारौँ घाइते हुनुहुन्छ। नेपालको संरचना, सरकारी संरचना भने काहीँ पनि बाँकी रहेको छैन। यस्तो विकराल अवस्था ल्याएर परिवर्तन गऱ्यौँ भन्ने चाहिँ के रहेछ भन्दाखेरि अन्तरिम सरकार बनाउने, त्यो पनि बुढी होइन। युवाहरूले आन्दोलन गर्ने आँट छ भने त प्रधानमन्त्री चलाउने पनि आँट हुनु पऱ्यो नि त। 28 भन्दा मुनि नै भएन, त्यो अलिकति आला काँचा हुन्छ अरे। 40 भन्दा मुनिकोले चलाउन सक्छ भने बीपी कोइराला प्रधानमन्त्री हुँदा कति वर्ष थियो? 35 वर्ष थियो होला सायद, पनि थिएन, 32-34 वर्ष कतिको हुनुहुन्थ्यो, मलाई एक्ज्याक्ट थाहा भएन। भनेपछि आँट पनि त हुनु पऱ्यो नि त। नेतृत्व गर्ने आँट नभइकन आन्दोलन गर्ने मात्रै आँट गरेर हुन्छ त? झन् लथालिङ्ग भएन त। अब बनाउनु भएको छ 75 वर्षको बुढी मान्छेलाई, त्यो पनि इन्डियाबाट सञ्चालित होइन। तपाईँले यही प्रधानमन्त्री अथवा तपाईँ प्रधानमन्त्री भएर नेपालको मुहार फेर्छु भन्ने सपना देख्नु भएको छ भने नेभर, यो कुरा लेखेर राख्नुहोस्। नेपालमा भगवान्लाई नै प्रधानमन्त्री बनाएर पठायो भने पनि नेपालको अवस्था अझै यस्तै नै हो। तपाईँलाई यसो यो राजनीति थाहा छैन, त्यहाँ गएर एकचोटि कुर्सीमा बस्नुहोस् अनि मात्रै थाहा हुन्छ। नेपालमा राम्रो मान्छे होइन, मैले पटक पटक भन्छु, भगवान्लाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस् अनि पनि नेपाल विकास हुँदैन, स्थिर हुँदैन होइन। यो नेपाललाई सतीले सरापेको देश भन्दा पनि यो भू परिवेष्टित हुनुको सराप र इन्डियाले सरापेको देश हो। हाम्रो जियो पोलिटिकल स्थिति नै यस्तो छ कि छिमेकी देशहरू आकाश छुइसके, समृद्धि भइसके, विकासमा फर्को मारेर विश्वलाई जितिसके, तर हाम्रो चाहिँ अहिले पनि हाम्रो विकासको रफ्तार अथवा विकास हेर्ने भने हामी अहिले पनि पुरै पुरानो 17औँ शताब्दीको युगमा छौँ। तपाईँलाई इन्डियाले नै, तपाईँलाई इन्डियाको यस्तो हस्तक्षेप छ, त्यो सम्पूर्ण साधारण जनताले त तपाईँ बुझ्नुहुन्न, तर जो मान्छे पोलिटिक्स गर्नुहुन्छ र जो अलिकति स्टडी गर्नुहुन्छ उहाँले बुझ्नुहुन्छ, यति धेरै हस्तक्षेप छ होइन।
तपाईलाई प्रधानमन्त्री बनाइदियो भने पनि उसको इसारामा कठपुतली भएर चल्नुभयो भने त्यो सरकार चाहिँ ठिक छ, विकास हुँदैन। चल्नु भएन तपाईँले 2 दिनमै फ्यालिदिन्छ। तपाईलाई पार्टी फुटाउने र अर्को पार्टीमा मिसाएर बहुमत जुटाउने, एउटा प्रधानमन्त्री मन परेन भने अर्कोपट्टि विपक्षी दललाई उचालेर अनि अरू अरू पार्टी मिलाएर प्रधानमन्त्री बनाइदिने, मन्त्री छान्दा पनि उनीहरूले नै छान्नुपर्ने, प्रधानमन्त्री छान्दा पनि उनीहरूले छान्नुपर्ने, नेपालको हितको विषयमा कुरा गर्यो भने सत्ताच्युत गर्नुपर्ने स्थितिमा हामी छौँ। त्यो चाहिँ कस्तो भने ओपन सेक्रेट हो के, यो भन्नु मात्रै सक्दैन, किनभने मेन नेसनल मिडियाले नि भन्नु भएन। अब नेसन वाइज हिँड्ने ठुल्ठुलो मिडियाले पनि उनीहरूको त ज्यानकै थ्रेट हुन्छ र नेताहरूले नि भन्दैन ज्यानको थ्रेट छ कि। अब मैले चाहिँ किन बोलेँ, म भुइँ मान्छे, मैले भनेको त आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै बोलेको, मेरो भ्युज उनीहरू त्यो लेभलमा नै पुग्दैन, तर मेरो आत्मसन्तुष्टिको लागि नै बोल्छु म चाहिँ, होइन। सबै इन्डियाले बनाइदिने हो कि। तपाईँले अहिलेको सुशीला कार्कीले जेनजीले बनाउनु भएको भन्नुहुन्छ होला, त्यो तपाईँहरू भ्रममा हुनुहुन्छ। जेनजीहरू नै भ्रममा छ, जेनजीहरूलाई राजनीति नै त्यति थाहा छैन, के हो कसो हो के भइरहेछ, कहाँदेखि निर्देशन आउँछ, कहाँदेखि के हुन्छ केही थाहा हुँदैन, होइन। तपाईँलाई अरू अब अलिकति प्रौढ पुस्ताहरू पनि जो राजनीतिमा इन्ट्रेस्ट हुन्छ उहाँलाई मात्रै थाहा छ, तर नेपाल ल आम जनतालाई थाहा छैन कि इन्डियाले कसरी खेलाउँछ भनेर। यहाँ त तपाईँले बहुमत पुर्याइदिने, बहुमतदेखि हटाइदिने, सत्ताच्युत गर्ने, अर्को पार्टी फुटाउनलाई पैसा दिने, फेरि पार्टी जोड्नलाई पैसा दिने, अनि त्यो प्रधानमन्त्री भनेर यो फेर्ने। तपाईँलाई यो आन्दोलन स्वतःस्फूर्त भयो जस्तो लाग्छ अहिलेको जेनजीको आन्दोलन? नो, हजारौँ अवगुण छ केपी ओलीको, तर इतिहासले देखाउँछ कि एक दुईवटा कुरा त्यो केपी ओलीको अलिकति राम्रो छ, दुई चारवटा कुरा केपी ओलीको राम्रो नै छ। राष्ट्रको सवालमा भन्नुपर्दा चाहिँ अरू नेताहरूभन्दा राम्रो नै छ, उसको हजारौँ अवगुण छ। म केपी ओलीको फलोवर होइन, उसको हजारौँ अवगुण हुँदा हुँदा पनि अरू नेताभन्दा एक दुईवटा बढी गुण चाहिँ केपी ओलीको छ। कुन राष्ट्रियताको सवालमा केपी ओली अरूभन्दा अब्बल नै छ र इतिहासले देखाउँछ। तपाईँले अहिले केपी ओलीको घर जडाउनु भयो, बालुवाटार डढाउनु भयो, खेलाउनु भयो त्यो, तर इतिहासले त जहिले पनि सम्झिन्छ। किनभने अहिलेको प्रधानमन्त्री अथवा यो चुनाव पछाडि फागुनमा हुने चुनाव पछिको प्रधानमन्त्रीले लिपुलेक हाम्रो हो मात्रै भनोस् होइन, लिम्पियाधुरा अनि कालापानी हाम्रो हो मात्रै भनोस्, त्यसलाई 2 दिनमा सत्ताच्युत गरिदिन्छ। अहिले त्यत्तिकै आन्दोलन भएको होइन। जनवादी गणतन्त्र चीनमा जुन सैन्य परेड अथवा त्यो सङ्गठनमा गएर सी जिनपिङको अगाडि प्रष्ट भनिदियो, तपाईँहरूले जुन व्यापारिक सम्झौता गर्नुभएको छ हाम्रो भूभागमा, त्यो मेरो लागि आपत्ति छ, खेदजनक छ र हामी त्यो मान्दैनौँ भने पछाडिकै इन्डियाको खेल प्लस संसारकै शक्तिशाली देशहरूको उपस्थितिमा देखाएको चाइनाले आफ्नो सैन्य परेडमा नेपाललाई पनि उत्तिकै इज्जत राखेर त्यो अवलोकन गर्न अवसर दिएकोमा रिसाएको अमेरिका र युरोपियन युनियन। यही खेल हो। तपाईँ जेसुकै भन्नु, जेनजीहरूले नेपाली मन भएको मान्छेले सिंहदरबार जलाउँछ होला, तपाईँ यसो कल्पना गर्नुहोस् त। सिंहदरबारले भ्रष्टाचार गरेको थियो र? सिंहदरबारसँग के को रिस? सिंहदरबारमा बस्ने मान्छेसँग रिस थियो भने त त्यो मान्छेलाई गर्ने हो नि त। यो पनि कस्तो भने केपी ओलीले प्रधानमन्त्रीको पद छोडे पछाडि भएको विध्वंसहरू सम्पूर्ण नेपालको सिंहदरबार जल्नु, नेपालको सर्वोच्च अदालत जल्नु, नेपालको के पो अरे शीतल निवास जल्नु, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय जल्नुदेखि लिएर सम्पूर्ण नेपालभरिको नगरपालिका, नेपालभरिको व्यापारिक प्रतिष्ठानको भवनहरू अथवा भाटभटेनीको सुपर मार्केटहरू सम्पूर्ण जल्नु भनेको चाहिँ केपी ओलीले प्रधानमन्त्री छोडेर तपाईँहरूले नै जिम्मा दिएँ भनिसकेको अवस्थामा कसरी त्यो जल्छ तपाईँ भन्नु त? यो नेपालकै हो त डिजाइन? त्यो हुनै सक्दैन, हुँदै होइन। हुँदा हुँदा गोली पनि अब स्वचालित मेसिनबाट आएको भन्ने नै छ। अब त्यो त छानबिन गर्दै गर्दैन सरकारले, छानबिन गराउनु त यो 2 दिनमा सकिहाल्छ, तिनीहरूको ज्यानकै सुरक्षा हुन्छ, पद त गौण भयो होइन। त्यही भएर मैले बारम्बार भने, मेरो बारम्बार भन्ने भनाइ चाहिँ के हो भने हामी यस्तो जियो पोलिटिकल सिचुएसनमा छौँ अथवा हाम्रो यस्तो अब भौगोलिक राजनीतिक अवस्था छ होइन। चाइना यति धेरै ठुलो देश, यति धेरै समृद्ध, इन्डिया पनि समृद्ध हुँदै गएको देश, यति ठुलो देशको बिचमा बसेर यति धेरै दुःख पाइएको छ, यति धेरै दुःख पाइएको छ, यो कल्पना नै गर्न सकिँदैन नि। हामीले जिन्दगीभर सुख पनि पाउँदैन, जिन्दगीभर सुख पाइने स्थिति छैन। त्यही भएर मैले बारम्बार भनेको चाहिँ नेपालमा भगवान आए पनि विकास, समृद्ध र स्थायित्व भन्ने कुरा चाहिँ भगवान आए पनि हुँदैन। यो लेखेर राख्नुहोस्। कुन चाहिँ प्रधानमन्त्री आएर चाहिँ स्थायित्व हुँदो रहेछ, कुन चाहिँ प्रधानमन्त्री आउँदाखेरि चाहिँ विकास हुँदो रहेछ र समृद्ध हुँदो रहेछ, त्यो देखिन्छ। बाँच्यो भने देखिन्छ होइन। त्यो हेर्दा म लेखेर दिन्छु तपाईँहरूलाई, भिडियो छ, यो युट्युबमा आउँछ, लेखेर राख्नुहोस्। यो नेपाल इन्डियाले सरापेको देश हो, सतीले सरापेको देश होइन। यहाँ हरेक उथल पुथल, हरेक आन्दोलन, हरेकमा इन्डियाको सहभागिता हुन्छ। त्यही भएर हामी नेपाली, सम्पूर्ण नेपालीले बुझ्नुपर्ने के छ भने हामी आफै सजग हुनुपर्छ। यो अरूले देशले, अरू देशले चलाएको देशमा बसिरहेको छ, एकदम दुःखद कुरा हो। मैले चाहिँ सबै कुरा प्रष्ट भन्छु, किनभने म कुनै पनि ठुलो मिडिया पनि होइन, होइन। अलिकति यो कुराहरू पनि भन्न ठुल्ठुलो मिडियालाई त गाह्रो छ। त्यही भएर हामी सबै सजग हौँ होइन। भ्रष्टाचार विरोधीमा भ्रष्टाचार निवारण हुनुपर्छ, त्यो सबैको मान्यता हो। त्यसमा कसरी गर्ने, चुरा पोइन्ट चाहिँ कहाँ हो, हामी सबै सचेत नेपालीले प्रत्येक कार्यालयमा गएर खबरदारी गरौँ होइन, त्यही नै हुन्छ। त्योभन्दा अरू नेतालाई मात्रै पन्छाएर भ्रष्टाचार सकिन्छ भन्नु चाहिँ तपाईँहरूको दिवा सपना हो, हाम्रो सबैको दिवा सपना हो, हुँदैन। यहाँ हुनेवाला केही पनि छैन होइन। अब हामीले त सानो मैले भने पियनदेखि मुख्य सचिवसम्मको भ्रष्टाचारको त्यो सबै फाइल खोल्ने हो अथवा कमिसन खाएको सबै डाटा हेर्ने हो भने त नेपालको 10 वर्षको बजेट त एक वर्षमा खाइदिन्छ यिनीहरूले जनताबाट। त्यही भएर म के भन्न चाहन्छु भने यसरी नै सम्पूर्ण जनताले आफ्नो आफ्नो क्षेत्रबाट सजग भएर, सचेत भएर आफ्नो समाज सामाजिक सञ्जालमा हाल्दै गरौँ। केही न केही हाम्रो ब्युरोक्रेट्सका साथीभाइहरूलाई पनि प्रभाव होस् कि अब चाहिँ हामीले भ्रष्टाचार गर्नु हुँदैन। राजेन्द्र लिङ्देनको भनाइअनुसार भ्रष्टाचार गर्नु भने चाहिँ आमाको रगत पिउनु सरासर हो भन्ने उनीहरूको मनमा बसाउँ होइन, उनीहरूको दिमागमा बसाउँ। अनि मात्रै हाम्रो देश बिस्तारै लयमा आउँछ अनि समृद्ध हुँदै जान्छ। हाम्रो आउने भावी पुस्ताहरूले पनि अलिकति राम्रो नेपालको परिकल्पना गर्नुभएको छ, उहाँहरूको पनि पुरा हुँदै जान्छ। उहाँहरूको कल्पना, उहाँहरूको माग, उहाँहरूको सोचाइ सबै पुरा हुँदै जान्छ। त्यही भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।